49मा अध्यक्ष जितेको गाउँ गाविसको अध्यक्ष, 51देखि सडक खन्न थालेको, अहिलेसम्म खनेको खनेकै छ। अहिले गाउँपालिका अध्यक्ष हुँदा पनि खनेको छ। अहिले त झन् यति खन्न थालेको छ, त्यो हिसाबै छैन। म तपाईँलाई भनौँ, म 51देखि बाटो खन्न लागेको, जिरीदेखि सङ्घर्ष गर्दै गर्दै अनि मेरो गाविस रसनालु भन्छ, त्यसमा चाहिँ तपाईँको महत्त्वपूर्ण बाटो मेन सडक कुनै पनि इन्जिनियर, कुनै पनि ओभरसियर, केही चिजहरू नभई थ्याटलाइट मेसिन पनि नबिसाइकन खनेको बाटो जिरीदेखि खनेर अहिले भीमसिंहथान भन्ने ठाउँसम्म हामीले खनेको बाटो हो।
हजुर।
त्यही बाटो छ। त्यो बाटोलाई कुनै कटिङ पनि गरेको छैन, अहिले कुनै इन्जिनियरले मेसिन बिसाएको पनि छैन। त्यही बाटोमा गाडी सरेर हिँडिरहेको छ, तर पिच भएको छैन अहिलेसम्म। त्यही दुःख लाग्दो। त्यो पछाडि म 54मा पनि अध्यक्ष जितेँ गाविसको। गाविसको अध्यक्ष जितेपछि 54मा धेरै खनियो, 5 लाख आउँथ्यो, धेरै बाटोहरू धेरै खनियो। झन्डै मेरो गाविसमा त्यो बेला को हिसाबले 58वटा टोलहरू थिए। 58वटा टोलहरू हुँदाखेरि हालसम्म खन्दै आउँदाखेरि बाटो त खनेको खनेकै छ, अहिलेसम्म खनेको खनेकै छ। र अहिलेसम्म आउँदा मेरो 58वटा टोल त्यो गाविसमा 57वटा टोलमा सडक पुगेको छ, सडक पुगिसकेको छ, तर कच्ची, ठाउँ ठाउँ सोलिङ भएका छन्, ठाउँ ठाउँ चाहिँ डोजरले खनेर राखिएको छ, ठाउँ ठाउँ मान्छेले पनि खनेका थियौँ पहिले, त्यो त्यसरी अगाडि बढेको छ। र अहिले म गाउँपालिकाको अध्यक्ष बनेको छु। गाउँपालिकाको अध्यक्ष बनिसकेपछि पनि बाटो खन्ने क्रमहरू व्यापकै छ अहिलेसम्म। तर तपाईँले भने जस्तो हामी डोजर दलाली गर्दैनौँ। म डोजरको कमिसन लिने मान्छे पनि होइन। म चाहिँ यो गाउँको विकास होस् भन्ने चाहना बोक्ने मान्छे र मेरो डोजर पनि छैन। अहिलेसम्म मेरो पहिला आर्थिक स्थिति जस्तो थियो त्योभन्दा खासै प्रोग्रेस भएको छैन मेरो आर्थिक स्थिति पनि। र अहिले गाउँपालिकाको अध्यक्ष हुँदाखेरि हामीले 9वटा सडकको आयोजनालाई चाहिँ फोकस गरेका छौँ। त्यसलाई 5 वर्ष बनाएको छौँ। त्यो 5 वर्षमा चाहिँ 9वटा सडक छ। 9वटा सडकमा अहिले 2वटा सडक चाहिँ हामीले डिपिआर गरेका छौँ। एउटा 25 किलोमिटरको छ, देउराली डाँडा भन्ने ठाउँसम्म पुग्छ, बुर्के भन्ने ठाउँबाट। एउटा चाहिँ 23 किलोमिटर छ, भीमसिंहथान भन्ने ठाउँबाट फर्पुको माथिल्लो बेटमा पुग्छ वडा भवनसम्म। यसरी अनि र ठाडो सडकहरू हामीले कल्पना गरेका छौँ। अहिले हामीलाई सडकको कुरा गर्दाखेरि तपाईँको खिम्ती बेसीदेखि गर्जाङसम्मको कालो पत्रे नभएसम्म यो गाउँपालिकाको खाका खुल्दैन सडकको हिसाबले। तर सडकहरू, कच्ची सडकहरू प्रशस्तै भएका छन्। अब सडक मात्रै खनेर भएन, त्यसलाई स्थायित्व दिनको निमित्त अब आगामी वर्षदेखि हामी लगभग लगभग सडकहरू सबै खन्ने क्रम चाहिँ कम्प्लिट हुँदैछ र त्यहाँदेखि हामी रोक्दैछौँ।